नमस्कार भ्युवर्स, यहाँहरूलाई सिक्किम भोइसमा स्वागत छ। म आकाश शर्मा सिक्किम भोइसबाट हजुरहरूलाई यो लकडाउन 4.0 को डे 2 मा जोरथाङ बजारमा भइरहेको अहिले हालैमा यता सिक्किमभरि केही छुटहरू पाएका छन् र यस छुटहरूमा रेस्टुरेन्टहरू पनि खुलेका छन् भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र आज हामी तपाईहरूलाई यहाँ रेस्टुरेन्टहरू कसरी खोलेका छन् र के गरेर उहाँहरूले चलाइरहेछन् र खानाहरू कसरी दिएका छन् मानिसहरूलाई र उहाँहरूले लकडाउनको पालन गर्नुभएको छ कि छैन भनेर हजुरहरूलाई हामी देखाउनेछौँ। ल आउनुहोस्। र हजुरहरूले देख्नुहुँदैछ हामी अहिले यता जोरथाङको ह्याभमोर रेस्टुरेन्टमा आएका छौँ र हामी यहाँ ह्याभमोरको रेस्टुरेन्टको अनरलाई हामी केही विषयहरू सोध्नेछौँ, यहाँहरूले लकडाउन कसरी पालन गर्नुभएको छ भन्दै र उहाँहरूले कसरी प्याकिङ गरेर पठाउनु हुँदैछ यस सबै विषयमा हामी सोध्नेछौँ। स्वागत छ सिक्किम भोइसमा।
हजुर, धन्यवाद।
र तपाईँहरूलाई यादै भएको कुरा यो लकडाउन 4.0 को आज डे 2 हो र हामीलाई सिक्किम सरकारले केही छुटहरू दिएका छन् रेस्टुरेन्टहरू खोल्नुमा। र यहाँ तपाईँलाई के विषय छ र तपाईँहरूले यहाँ लकडाउन कसरी पालन गरिरहनु भएको छ र मानिसहरूलाई कसरी प्रोभाइड गर्नुहुँदैछ तपाईँको आइटमहरू?
हजुर, सर्वप्रथम त हाम्रो सिक्किम सरकारप्रति हामी एकदम धन्यवाद ज्ञापन गर्दछौँ कि लकडाउन 4.0 मा हामी रेस्टुरेन्ट, फास्टफुड, यो मिठाई पसललाई सञ्चालन गर्ने उहाँहरूले अनुमति दिनुभयो। उहाँहरूको निर्देशअनुसार हामीले सबैभन्दा पहिलो नर्म सोसल डिस्टेन्सिङको पालना गरेको छौँ। हामीले यहाँ हाम्रो ह्याभमोर फास्टफुडभित्र सिटिङ अलाउ छैन, हामीले टेक अवे होम पार्सल मात्रै दिएर पठाएको छौँ। र हामीले हाम्रो स्टाफ म्यान पावर पनि पहिलाको उसमा 50% मात्रै राखेर हामीले यहाँ जति पनि अर्डर आउँछ त्यसलाई चाहिँ हामीले पार्सल गरेर चाहिँ उहाँहरूलाई घरमा लगेर खान चाहिँ रिक्वेस्ट गरेर त्यही अनुसार हामीले दिएर पठाइरहेको छौँ। यहाँ बसेर सिटिङ एरेन्जमेन्टको हामीले अनुमति दिएको छैन।
र तपाईँले अहिले यता इम्प्लोइज कतिजना छ होला तपाईँको रेस्टुरेन्टमा?
अहिले मसँग इम्प्लोइ 4जना मैले राखेको छु। यो चाहिँ पहिलाको तुलनामा मेरो 50% मात्रै हो, जुन हामीले चाहिँ अहिले इम्प्लोइ पनि आदि राख्नु, सोसल डिस्टेन्सको पालना गर्नु भन्ने चाहिँ हाम्रो सरकारको तर्फबाट, राज्य सरकारको जुन गाइडलाइन आएको छ हामीले त्यो फलो गरेर एउटा सोसल डिस्टेन्स मेन्टेन गरिरहेको छौँ।
र यता तपाईँले बिहान कति बजीदेखि दोकान खोल्नुभएको होला?
हाम्रो दोकान बिहान 8 बजीदेखि बेलुकीको 5 बजीसम्म खुल्ला रहन्छ।
र तपाईँको अन्दाजीमा दिनमा कति जस्तो मानिसहरू आउँछ होला भनेर केही विषय?
होइन, अब पहिलाको तुलनामा त यो अहिलेको विश्वमा यो वैश्विक महामारी जुन कोभिड-19 छ यसले गर्दा मार्केट फ्लो त एकदम कम्ता नै छ। हामीले हिजोबाट सुरु गरेको हो। अब यसमा चाहिँ अब अहिलेसम्म पब्लिक फ्लो एकदम कम्ता छ अहिले।
र तपाईँले जोरथाङको पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ?
अहिले हामीले यो वैश्विक महामारी कोभिड-19 को उसमा आफू पनि बच्नुपर्छ, अरू सबैलाई बचाउनुपर्छ। त्यसले गर्दा सबैले खानुपर्ने कुरा सबैको निड हो, तर यसलाई सोसल डिस्टेन्समा बसेर एउटा चाहिँ यसको जुन सेनिटाइजर लाउनु पर्ने, आफूलाई चाहिँ सेक्युर राख्नुपर्ने, त्यो नर्म्सलाई फलो गरेर आएर pickup, take away, home delivery मात्रै लिएर जानुहोला, अनावश्यक रूपमा बाहिर घुमफिर नगरिदिनु होला र यो गभर्मेन्ट नर्म्समा सोसल डिस्टेन्सिङलाई सबैजनाले फलो गरिदिनु हुन म पनि आग्रह गर्दछु।
र दर्शकवृन्द, तपाईँले देख्नुभयो ह्याभमोर रेस्टुरेन्टबाट। र अब हामी तपाईँलाई अर्को रेस्टुरेन्टतर्फ लानेछौँ। र दर्शकवृन्द, हामी अब एरोमा फास्टफुडतर्फ लाग्नेछौँ। एक्सक्युज मी, र तपाईँलाई सिक्किम भोइसमा स्वागत छ।
धन्यवाद।
र तपाईँलाई थाहा नै भएको कुरा हो, अहिले लकडाउन 4.0 को डे 2 मा छ र हामीले देखेका पनि थियौँ तपाईँको दोकान सिज गरिदिएको थियो र के भएर तपाईँको दोकान सिज गरेको थियो र अहिले तपाईँले कसरी लकडाउनको पालन गर्नुभएको छ यस विषयमा केही जानकारी दिनुहोस् होला।
र अस्ति हामीलाई थाहा थिएन, मलाई थाहा थिएन र अरू दोकान पनि खोलेको थिएँ र चाहिँ मैले दोकान खोलेको थिएँ है। र त्यसमा त्यो गाइडलाइन्समा चाहिँ फास्टफुड र होटलहरूको चाहिँ नखोल्नु भनेर क्लियरली लेखेको थियो रहेछ र त्यसलाई हामीले ध्यान दिएनौँ र त्यति बेला खोल्दाखेरि चाहिँ अब पुलिसहरूले सिल गरिदिनु भयो। र फेरि पनि अब यो सरकारको नियम मुताबिक यो लकडाउन 4मा चाहिँ फास्टफुड होटलहरू खोलिदिनु भएको छ र सरकारलाई धेरै धेरै धन्यवाद छ, किनभने यतिखेर धेरै प्रब्लमहरू छ है। र धन्यवाद छ सरकारलाई, किनभने अब सिल गरेकोमा अब हाम्रो पुलिससँग गएर हामी माफ माग्यौँ र सरकारसँग पनि हामीलाई माफी चाहन्छु है। र कतिवटा कुराहरू गल्तीहरू हुन्छ मान्छेकोबाट र त्यसको लागि सरकारलाई म फेरि पनि माफ माग्छु र उहाँहरूको गाइडलाइन अनुसार नै अब हामीहरू यहाँनिर होटल फास्टफुड चलाइरहेको छौँ है। र होम डेलिभरी मात्रै छ यहाँनिर, किनभने यहाँ बसेर खानु पाउँदैन भनेर सरकारले त्यही प्रकारले गाइडलाइन्सलाई लागू गरेको छ र हामीले पनि त्यही प्रकारले नै गाइडलाइन्स लागू नै हामीले गरिरहेको छौँ।
र तपाईँले यो दोकान बिहान कति बजीदेखि खोल्नुहुँदैछ र यता अहिले पहिलाको हालैमा हेर्दाखेरि अहिले कतिजना मानिसहरू आउँदैछन्?
र अहिले यो खोल्नुको चाहिँ के छ भनेदेखिको सरकारको यो लकडाउन 4को गाइडलाइन अनुसार चाहिँ 4 बजीदेखिको 5 बजीसम्म खोल्नु भनेर माथिबाट सरकारबाट अर्डर छ है। र त्यही हिसाबले हामीले खोल्दैछौँ बेलुका बिहान 8 बजीदेखिको बेलुका 5 बजीसम्म। र अब जुन चल्नु चाहिँ जस्तो छ भन्दाखेरि अब चल्नु त अब पहिलाको जस्तो चलिरहेको छैन, किनभने अब होम डेलिभरीमा अलिकति प्रायः मान्छे बसेर खाने, अब रिल्याक्स गरेर खानु भन्छ, किनभने होम डेलिभरी त घरमै बनाएर खाइहाल्छ, तर पनि कतिवटा कुराहरू फास्टफुडमा पाउँछ, घरमा बनिँदैन भनेर चाहिँ यहाँबाट लिएर जान्छ मानिसले है, मानिसहरूले।
र दर्शकवृन्द, यो रहेको थियो एरोमा फास्टफुडबाट र अब हामी जानेछौँ अर्को फास्टफुडतिर। र दर्शकवृन्द, तपाईँले देख्नुभएछ जोरथाङको मोची लाइनको झलकहरू केही देखिरहनु भएको छ। र हेर्नुहोस्, यो जोरथाङको मोची लाइन। र तपाईँहरूले देख्नुहुँदैछ नै अहिले यहाँ मानिसहरू धेरै कम मात्रामा छन् र यहाँ लकडाउनको धेरै जस्तो पालन भइरहेको छ र यता मानिसहरू धेरै कम्ती मात्रामा मात्रै छन् र दोकानहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। र आउनुहोस्, हामी तपाईँहरूलाई लानेछौँ यता मोची लाइनमा एउटा जुत्ता दोकान छ र यहाँ आउनुहोस्। र हजुरलाई सिक्किम भोइसमा स्वागत छ।
हजुर,
र तपाईँको नाम?
श्याम जिन्दल।
र तपाईँलाई थाहा भएकै कुरा हो, आज लकडाउन 4.0 को डे 2 हो र अहिले पहिलाको हालैमा अहिले धेरै कम्ती मात्रामा मानिसहरू छन्। र यता तपाईँले अहिले बिहानदेखिको तपाईँहरूकोमा कति जस्तो कस्टमरहरू आइरहेको छ र तपाईँको बिजनेस अहिले कस्तो छ, केही जानकारी दिनुहोस्।
पहिलाभन्दा अलिकति मान्छे कम्ती छ बजारमा, बिजनेस अलिकति डाउनै छ। हजुर,
र तपाईँ यो लकडाउनको विषयमा के मेसेज दिन चाहनुहुन्छ मानिसहरूलाई?
लकडाउनको विषयमा मान्छे जति नै कम्ती नै आएको राम्रो हो, अनि त्यो त पालन गर्नुपर्छ, राम्रो हो। जति कम्ती आएको त्यति राम्रो बजारमा मान्छे।
र तपाईँले देखिरहनु भएको छ अहिले सरकारको नियमहरू आइरहेको छ र यो नियमहरू कसरी पालन गरिरहेको छ?
पालन सबैले राम्रो गरिरहेछ, मास्क छोप्दैछ, सबैले पालन गरिरहेछ। हाम्रो दोकानमा कस्टमर आउँछ, हामी पुरा एकदम डिस्टेन्स मेन्टेन गरिरहेको छ। बजारमा ठिकै छ, राम्रो छ,
र तपाईँले यो सरकारको नियमहरूलाई कस्तो प्रकारले लिनुहुन्छ?
एकदम नियम राम्रो छ। यो पालन गर्नुपर्छ सबै पब्लिकलाई, एकदम राम्रो छ।
हजुर, हुन्छ, धन्यवाद। र तपाईँहरू हेर्नुहोस् मोची लाइनको जोरथाङको केही झलकहरू हेर्नुहोस्, यहाँ पुरा सुखासुखी छ, दोकानहरू सबै खाली खाली छन् र मानिसहरू भने छैन। र तपाईँले देख्नुभएछ यो जोरथाङ जुन चाहिँ दक्षिण पश्चिम जिल्लाको बोर्डर टाउन हो र यो मेन पोइन्ट पनि हो साउथ वेस्ट डिस्ट्रिक्टको। र तपाईँले देख्नुहुँदैछ जोरथाङको यो फर्स्ट लेन लकडाउन 4.0 को डे 2। र दर्शकवृन्द, अब हामी लानेछौँ तपाईँहरूलाई जोरथाङको यहाँ बिट्टु सेलुनतिर। र तपाईँले देख्नुभएको छ यता कस्टमरहरू छैनन् र तपाईँलाई स्वागत छ सिक्किम भोइसमा।
धन्यवाद, धन्यवाद।
तपाईँको नाम?
बिट्टु ठाकुर।
र तपाईँले याद भएको कुरा हो, आज लकडाउन 4.0 को डे 2 हो र अहिले हालैमा यहाँ कस्टमरहरू कति आइरहेको छ र तपाईँले दोकान कस्तो प्रकारले चलाइरहनु भएको छ, यो के विषय भनिदिनुहोस्।
अहिले त कस्टमर त्यति बेसी छैन, कोही एक्का दुक्का आउँदैछ, त्यति बेसी कामधाम पनि चलेको छैन। अब हामीले पनि अब सरसफाइलाई पुरा याद गरेर काम गर्दैछौँ। अब जसरी सेनिटाइजर भयो, सबै कुरा काङ्गोदेखि लिएर झारङदेखि लिएर सबै हामी एकदम साफसफाइ गरेर राख्दैछौँ। कस्टमर पनि एउटा एउटा गर्दै हाल्दैछ, किनकि भिड नबेसी होस् भनेर, किनकि यो सबै हाम्रो लागि नै गरेको क्या, हामी अब सेफ बसेछ भने सबैजना सेफ बस्छ, त्यसकै लागि।
र यस सरकारको निर्णयलाई तपाईँले कस्तो प्रकारले?
सरकारको निर्णय एकदम धेरै राम्रो छ। यो प्रकारले चाहिँ हामी एकदम हिँड्ने हो। यो निर्णय चाहिँ मलाई धेरै राम्रो लाग्यो। यो निर्णय चाहिँ एकदम 100% हामीले चाहिँ फलो गर्ने हो।
हुन्छ, धन्यवाद। र दर्शकवृन्द, आज हामी अहिले हिँड्दै हिँड्दै हामी सञ्जय स्विट्सतर्फ आइरहेका छौँ र तपाईँ देख्नुहुँदैछ यता लकडाउन 4.0 को डे 2मा यहाँले लकडाउन कसरी पालन गर्नु भइरहेको छ। र आउनुहोस्, अब हामी यहाँ सञ्जय स्विट्सको ओनरसँग केही विषय जानकारी प्राप्त गर्नेछौँ। र हजुरलाई सिक्किम भोइसमा स्वागत छ।
Thank you.
र हजुरको नाम?
सुमित मिन्डा।
र तपाईँलाई थाहा भएकै कुरा हो, आज लकडाउन 4.0 को डे 2 हो र तपाईँको दोकानहरू कसरी चलिरहेको छ र तपाईँले दोकानमा मानिसहरू कति राख्नुभएको छ र कस्तो प्रकारले सामानहरू डेलिभर गर्नुहुँदैछ, केही जानकारी दिनुहोस्।
धन्यवाद। जस्तो तपाईँले देख्नुहुँदैछ, मेरो पहिला 8 जना लेबर थियो, अहिले म खालि 3 जना 4 जनासँग काम गर्दैछु। अन्त अहिले टोटल्ली हामी पार्सलमा काम गर्दैछ, मतलब उहाँहरूले अर्डर दिन्छ, हामी पार्सल गरेर दिन्छौँ। इटिङ एरिया चाहिँ टोटल्ली क्लोज छ। अन्त हामीले पनि आफ्नो दोकानको अगाडि पनि खानु दिएको छैनौँ। उहाँहरूलाई भन्दैछौँ कि गएर गाडीमा खानुहोस् तपाईँहरू, हाइजिन अलिक मेन्टेन हुन्छ भनेर। अन्त त्यसरी नै अहिले चल्दैछ।
हजुर, र तपाईँले दोकान बिहान कति बजीदेखि कति बजीसम्म खोल्नुहुन्छ?
अब हामी छिटोभन्दा छिटो 8:30 त बजिहाल्छ प्रिपेयर गरेर खोल्दा गर्दा, 8:30देखि लिएर त्यही लास्ट 5सम्म।
5:30सम्म है। र तपाईँले यो सरकारले जुन चाहिँ निर्णय लिनुभएको छ त्यो निर्णयलाई तपाईँले कस्तो प्रकारले स्वीकार गर्नुहुन्छ?
एकदम welcome छ यो निर्णयलाई, किनकि एउटा 8 to 5 खोल्नु भयो भने पनि हाम्रो यो मोटामोटी अलिअलि भए पनि काम चल्छ, हाम्रो स्टाफहरूको पनि रोजीरोटी चल्ने। अन्त त्यसले गर्दा चाहिँ तपाईँको एउटा यो यता जो बस्तीहरूबाट आउँछ पब्लिकहरू, उहाँहरूलाई पनि केही इटेरिज हुने, अन्त यो त्यसले गर्दा चाहिँ एउटा यो राम्रै फैसला हो सरकारले गर्नुभएको चाहिँ।
र तपाईँले जनताहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यही सोसल डिस्टेन्सिङ फलो गर्नुहोस्, मास्क लगाउनुहोस्, अन्त जहिले पनि तपाईँहरूले अलिकति सेनिटाइज बस्नुहोस् भनेर अहिले त सबभन्दा बेसी जरुरी त्यही हो।
र तपाईँले सिक्किम भोइसलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
र दर्शकवृन्द, अहिले हामी मिडल लेनको गल्लीमा आइरहेका छौँ र आउनुहोस्, हामी यहाँ देखिरहेका छौँ केही फास्टफुडहरू। यहाँ फास्टफुडहरूमा हामी गएर केही सोधखोज गर्नेछौँ। र तपाईँलाई सिक्किम भोइसमा स्वागत छ।
धन्यवाद।
र तपाईँलाई थाहा भएको कुरा हो, अहिले लकडाउन 4.0 को डे 2 हो आज। र तपाईँले यहाँ कस्तो प्रकारले लकडाउनको पालन गर्नुभएको छ र यता कस्टमर्सहरूलाई कसरी तपाईँले सामानहरू दिइरहनु भएको छ, केही जानकारी दिनुहोस्।
अब यहाँनिर कस्टमरहरू आउँदाखेरि है, अब चियाहरू खान आयो भने चाहिँ उभि उभि खान्छ, अब के खाजाहरू खानु आयो भने चाहिँ लगेर जान्छ। यहाँनिर अब बसेर खानु हुँदैन यहाँनिर भनेर अब यहाँनिर भनेको छ होइन, त्यही कारणले चाहिँ हामी चाहिँ अहिले प्याकिङ गरेर दिँदैछौँ।
र तपाईँले अहिले हालैमा सरकारले निर्णय गरेको निर्णयलाई तपाईँले कसरी स्वीकार गर्नुहुँदैछ?
राम्रोसँगले गरिरहेछौँ। अब अस्ति लकडाउनभरि पनि राम्रोसँगले अब पालन गऱ्यौँ होइन, सरकारको आदेशअनुसार। अब फास्टफुड त्यति बेला बन्द भयो, फास्टफुड पनि। अन्त हिजो अस्तिदेखि अब खोलेर त्यो जस्तो अब यहाँनिर फास्टफुडहरू अब फास्टफुडमा होटलतिर यसरी होम डेलिभरीहरू गर्नु भनेर त्यसो भनेको छ, त्यस्तै गरिरहेछौँ हामीले।
र तपाईँकोमा यहाँ बिहानदेखि कति जस्तो कस्टमर आउँछ होला दिनमा?
यहाँ त बेसी आउँदैन, यहाँ बिच अब यस्तो पछाडि छ, बेसी आउँदैन यहाँनिर त। अब गर्नु है भने त दिनमा त्यस्तै 20-30 जना 50 जनासम्म चाहिँ आउँछ।
हजुर। र तपाईँले खानापिना कस्तो प्रकारले दिनुहुँदैछ?
खानापिना त यहाँ त नास्ताहरू त हो, खानाहरू त हुँदैन, त्यही मोमो थुक्पा चाउमिनहरू त्यस्तै रोटी पुरीहरू।
र तपाईँले बिहान दोकान कति बजीदेखि खोल्नुहुन्छ होला बेलुकासम्म?
बिहान अहिले 8 बजीदेखि भन्छ, तर हामी त 9 बजीदेखि खोल्दैछौँ हो, बेलुका 5 बजीसम्म।
र तपाईँले सिक्किम भोइस हेर्दै गरेको भ्युवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यस्तै सबैले है, यो अब यो सिचुएसन यो महामारीमा चाहिँ सबैले यसरी नै पालन गरिदियोस् राम्रोसँगले, अब सरकारले भनेको अनुसार होइन। यहाँनिर अहिलेसम्म सुरक्षा छ सिक्किम होइन, त्यही कारणले अब यहाँनिर सबै मानिसहरूले चाहिँ राम्रोसँगले उयो गरेर यो पालन गरेर चाहिँ त्यस्तै गरियोस् भनेर।
र तपाईँलाई सिक्किम भोइसमा धन्यवाद समय दिनुभएको।
धन्यवाद।
र दर्शकवृन्द, अहिले हामी जोरथाङको थर्ड लेनमा छौँ र आउनुहोस् हामी यहाँ जोरथाङको एउटा लुगा दोकानमा केही हामी सोधखोजहरू गर्नेछौँ। लकडाउन 4.0 को डे 2 मा कसरी लकडाउनहरू पालन भइरहेको छ र आउनुहोस् हामी यहाँ लुगा दोकानको ओनरसँग केही विषय जानकारीहरू प्राप्त गर्नेछौँ। र हजुरलाई सिक्किम भोइसमा स्वागत छ।
धन्यवाद।
र तपाईँको नाम?
चन्दन प्रसाद।
र तपाईँलाई थाहा भएकै कुरा हो, अहिले हाम्रो यो सिक्किममा धेरै छुटहरू पाएको छ, किनभने अहिलेसम्म हालैमा हामीले एउटा पनि कोभिड-19 को केसहरू प्राप्त गरेका छैनौँ र त्यसैमा हामीलाई राज्य सरकारले केही छुटहरू दिएका छन् र यसैमा हाम्रो दोकानहरू धेरै जसो खुल्ला छ। र हामीले धेरै जसो सुन्नमा पनि आएका थियौँ कि धेरै सामानहरू दोकानतिर महँगो गरेर बेचिरहेको छ र त्यस विषयमा तपाईँले के जानकारी दिनुहुन्छ?
महँगो त केही बेचेको छैन, जुन रेट पहिला थियो त्यही रेट अहिले पनि छ हो। र यो कुरा यो लकडाउनले गर्दाखेरि मान्छेलाई त्यस्तो अनुभव भएको मात्रै हो।
र तपाईँले बिहान कति बजीदेखि बेलुका कति बजीसम्म खोल्नुहुन्छ दोकान? र अहिले पहिलाको जस्तो मान्छेहरू त आएको छैन होला, तर पनि दिनमा कति जस्तो मान्छेहरू आउने गर्छन्?
बिहान 8 बजीदेखि लिएर बेलुका 5 बजीसम्म खुल्ला रहँदैछ दोकान। मा कस्टमर त त्यति आउँदैन र पनि धेरै राहत छ, खुल्ला छ र खुल्ला भएको कारणले धेरै राहत पाइरहेको छ हामीले। यति नै भए पनि धेरै छ।
र तपाईँले लकडाउन कसरी पालन गरिरहनु भएको छ दोकानमा?
लकडाउन त अब जसरी सरकारले हामीलाई भन्छ त्यो हिसाबले हामीले पालन गरिरहेको छ।
के तपाईँ खुसी हुनुहुन्छ सरकारले जे निर्णयहरू लिनुहुँदैछ अहिलेसम्म, त्यसमा के छ तपाईँको?
यो त सरकारले लिएको नियम कानुनमा हामी सबैजना खुसी नै हुनुपर्छ, किनकि यो सबैको लागि नै हो, आफ्नो लागि नै हो।
र तपाईँलाई यस दोकानमा अहिले त मान्छेहरू आएको छैन, पहिलातिर धेरै जस्तो मान्छेहरू आउँथ्यो, अहिले तपाईँलाई कति जस्तो लसहरू भएको छ कि के छ?
अब लस त सबैलाई लसै भइरहेको छ र पनि अब जे छ ठिकै छ, यति नै राहत पाउनु पनि धेरै हो।
र तपाईँले हाम्रो सिक्किम भोइस हेरिरहेका भ्युवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
मेसेज त म अब भन्न चाहन्छु, हाम्रो सिक्किममा आज यति छुट पाउनु नै सबसे ठुलो कुरो हो। यसमा सबैजना खुसी बस्नुपर्छ। यो इन्डियाको कुनै स्टेट यसरी छुट पाएको छैन, एउटा सिक्किम राज्य आज कोभिड-19 को एउटा पनि केस नहुनुको कारणले गर्दा यति छुट पाइरहेको छ। यसमा हामी सबैजना खुसी हुनुपर्छ।
तपाईँलाई सिक्किम भोइसलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
डियर भ्युवर्स, हामीहरू आउँदा आउँदै यहाँ हामीले भेटेका छौँ सिक्किमको senior most journalist Mister Ishwar Prasad Gupta र हामी उहाँसँग पनि यो लकडाउन 4.0 को डे 2 को केही जानकारीहरू र केही मेसेजहरू भ्युवर्सलाई दिन चाहन्छौँ। र स्वागत छ सिक्किम भोइसमा।
धन्यवाद। र भोइस अफ सिक्किमको हाम्रो जीवन सुब्बा, उहाँको सहयोगी, उहाँलाई म धन्यवाद व्यक्त गर्दै अहिलेसम्म भएको कोभिड-19 को 4.0 विषय सम्बन्धी के भन्न चाहन्छु भने आज सिक्किम सरकारको असल निर्णय र कदम चालेको हुनाले अहिलेसम्म तपाईँ हामी सुरक्षित छौँ अथवा ग्रिन जोनमा छौँ र अहिलेसम्म एकैजना पनि यस सङ्क्रमणमा परेको छैनन्। यो तपाईँ हामी सबैको लागि सौभाग्यको विषय हो। र यसमा यति मात्र होइन, सम्पूर्ण आमजनले पनि, सम्पूर्ण पुलिस विभाग, सम्पूर्ण स्वास्थ्यकर्मी अनि अन्य अन्य सङ्घ संस्थाहरूले पनि दिलो ज्यान दिएर सघाउ पघाउ गरेको छ। अर्थात् उहाँहरूलाई समय समयमा खाजा, चिया पानी, मास्कको वितरण, दबाईको वितरण यतिसम्म भएकोले गर्दा नै आज हामी सुरक्षित छौँ। र अर्को कुरो, 4.0 को पश्चात चाहिँ होटलहरू पनि खोल्यो, तर खोलेको मतलब यो होइन कि त्यहाँ बसेर ढुक्कै खानु, अड्डा गर्नु, त्यो होइन। जसलाई खाने इच्छा छ उहाँले आफ्नो मेनु दिनुहुन्छ, त्यो अनुसार होटल मालिकले बिचरा उहाँहरूले प्याक गरेर उहाँहरूलाई थमाइदिन्छ, घरमा लगेर खान सक्नुहुन्छ। र रेस्टुरेन्ट्समा पनि त्यही हो। अन्य सबै दोकानहरू अहिले बिहान 8 बजीदेखि लिएर बेलुकी 5 बजीसम्म पूर्ण रूपले खुल्ला रहेको छ। र अब मल्ली, माझीटार, जोरथाङ, नयाँ बजार, दरमदिन थर्पु चाहिँ वेस्ट बेङ्गालको बोर्डर भएको हुनाले यहाँको सिल, यहाँको रम दोकान, बियर रम, वाइन सपहरू अहिलेसम्म पनि सिल बन्द भएको छ र कहिले खोलिन्छ त्यो समयले बताउनेछ। र यति भन्दै म तपाईँहरू सबैलाई सतर्क रहिदिने म आह्वान गर्दछु। धन्यवाद।
र तपाईँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आउनुहोस्, हामी तपाईँलाई केही भ्युवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
मेसेज यही दिन चाहन्छु, जसरी तपाईँ हामी सबै मिलेर अहिलेसम्म धैर्य धारण गरेर बसिदियौँ, डिसिप्लिन पालन गऱ्यौँ, जसले गर्दा हामी तपाईँ सुरक्षित छौँ। र अझ पनि हामीले यो एकदमै त्यो बजारमा हल्लाबाजी, त्यो डिस्टेन्स नराखिकन बिना मतलब अकारण हिँडडुल गर्नु चाहिँ स्वास्थ्यको लागि राम्रो छैन।
र के तपाईँलाई लाग्छ कि जोरथाङमा लकडाउनको राम्रोसँगले पालन भइरहेको छ?
एकदमै असल ढङ्गमा पालन भइरहेको छ।
र त्यति भनिदिनु भएकोमा र हाम्रो सिक्किम भोइस हेर्दै गरेका भ्युवर्सहरूलाई केही मेसेज दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
डियर भ्युवर्स, हामीहरूले तपाईँहरूलाई लकडाउन 4.0 को डे 2 को केही भ्युजहरू देखायौँ र हामीहरूले तपाईँहरूलाई यहाँ रेस्टुरेन्ट, फास्टफुड अनि जोरथाङका केही दोकानहरूमा पनि लगेर उहाँहरूसँग बातचितहरू गरायो। र हामीले तपाईँहरूलाई सिक्किमको senior most journalist Mister Ishwar Prasad गुप्तालाई पनि भेट्यौँ र उहाँहरूसँग पनि केही लकडाउनको विषयमा जानकारीहरू लियौँ र तपाईँहरूलाई केही मेसेजहरू पनि दिनको लागि उहाँहरूसँग बातचितहरू पनि गरायौँ। र तपाईँलाई यो भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। म आकाश शर्मा सिक्किम भोइसबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।